प्रिय जवान भाइ बहिनीहरू, तपाईँ जवान हुँदै गर्दाखेरि, तपाईँ अब त्यो टिनेजको उमेरमा आउँदै गर्दाखेरि, टिनेजको उमेरबाट तपाईँ अलिकति माथिल्लो खुड्किलामा चल्दै हुनुहुन्छ भने तपाईँले याद गर्नुहोस्, किनकि परम प्रभु चाहिँ तपाईँको जीवनबाट केही काम गर्न चाहनुहुन्छ। जय मसीह मेरो भाइ बहिनीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। आज मैले तपाईँहरूको माझमा परमेश्वरको पत्र ल्याएको छु वा तपाईँको लागि चिठी ल्याएको छु। जवान भाइ बहिनीहरू, तपाईँहरू निराश हुनुहुन्छ यो समय? निराश हुनुहुन्छ भने तपाईँ निराश नहुनुहोस्, किनकि परमेश्वर तपाईँको पक्षमा रहेर जहिले पनि तपाईँलाई सहायता दिनुहुन्छ। के जवान भाइ बहिनीहरू, तपाईँले यो कुरा बुझ्नु भएको छ? तपाईँको जीवनमा आउँदै गरेको समस्यासँग तपाईँ निराश हुनुहुन्छ होला, तपाईँ चिन्तित हुनुहुन्छ होला कि तपाईँको नजिकको मित्र तपाईँभन्दा एकदमै ट्यालेन्टेड होला, तपाईँ उसको नजरमा केही नहोला, तर याद गर्नुहोस्, परमप्रभु परमेश्वर चाहिँ जहिले पनि तपाईँको पक्षमा हुनुहुन्छ र तपाईँको पक्षमा रहेर परमेश्वरले जहिले पनि तपाईँको पक्षमा बोल्नुहुन्छ। प्रिय भाइ बहिनीहरू, यो कुरा याद गर्नुहोस्, तपाईँ हरेक दिन सेवा सङ्गति जानुहुन्छ, तपाईँ हरेक दिन परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ, तर तपाईँको जीवनमा आउँदै गरेको निराशका कुराहरू आउँदै गर्दाखेरि तपाईँ त्यो निराशसँग लड्न सक्नुपर्छ। आज मण्डलीमा हेऱ्यो भने जवान भाइ बहिनीहरू धेरै बिग्रिरहेको छ, धेरै कुलतमा लागिरहेको कुराहरू हामी यो कुराहरू थाहा पाउँछौँ। हाम्रो चर्चहरूमा हामीले हेर्छौँ भने हाम्रो जवान भाइ बहिनीहरू जब उमेर पुग्दै गइसकेपछि चाहिँ के गरेको छ भन्दै गर्दाखेरि अन्य जातिसँग चाहिँ विवाह गरेर गइरहेको हुन्छ है। समस्यामा अहिले धेरै चुनौतीका कुराहरू आएको छ र शैतानलाई चाहिँ यो कुरा थाहा छ कि चर्च वृद्धि हुनु र चर्चलाई चाहिँ बचाइराख्ने पछाडि चाहिँ जवानहरूको ठुलो भूमिका रहेको छ भनेर। प्रिय जवान भाइ बहिनीहरू, तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको आफ्नो प्रतिक्रियाहरू दिनुहोला। उपदेशकको पुस्तक 11 अध्यायको 9 पदमा लेखेको छ, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रा जवानीमा आनन्द देऊन्, तिम्रा आँखाले देखेका कुराहरू र याद राख कि परमेश्वर यी सबै कुराको लेखा लिनु। म एउटा कुरा तपाईँहरूलाई म सल्लाह दिन चाहन्छु। के सल्लाह दिन चाहन्छु भन्दै गर्दाखेरि नि, मण्डलीमा तपाईँहरू हुनुहुन्छ, मण्डलीमा तपाईँको साथीहरू गाउनमा बजाउनमा एकदमै पर्फेक्ट छ है, तपाईँको मित्र एकदमै राम्रो नाच्नुहुन्छ होला, अनि तपाईँको अर्को मित्र एकदमै राम्रो गाउनुहुन्छ होला, तपाईँको अर्को मित्र राम्रो ड्रम सेट बजाउनुहुन्छ होला, तपाईँको अर्को मित्र राम्रो गिटार बजाउनुहुन्छ होला, तर तपाईँलाई केही कुरा पनि तपाईँ जान्नु भएको छैन। तपाईँ कुनै पनि कुरामा होइन, गाउने बजाउनेमा तपाईँ केही कुरामा पनि हुनुहुन्न। तपाईँ निराश हुनुहुन्छ होला, ला मलाई त गाउन पनि आउँदैन, मलाई बजाउन पनि आउँदैन भनेर कतिचोटि निराश हुनुहुन्छ होला। तर आज म भन्छु तपाईँहरूलाई, तपाईँहरू निराश नहुनुहोस्, किनकि परमेश्वरले नि तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। तपाईँकोलाई परमेश्वरले नि एउटा न एउटा वरदान, एउटा न एउटा खुबी, एउटा न एउटा ट्यालेन्ट परमेश्वरले तपाईँलाई दिनुभएको छ। तर त्यो ट्यालेन्टलाई, त्यो वरदानलाई तपाईँले चिन्न चाहिँ सक्नुपर्छ। त्यही कारणले गर्दै गर्दाखेरि उपदेशकको पुस्तकको 11:9 पदमा भन्छ, ए जवान मानिस हो, युवा अवस्थामा हुँदा खुसी हो। तपाईँ र म युवा अवस्थामा हुँदा चाहिँ खुसी हुनुपर्छ। तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको काम हुन आवश्यकता छ। हेर्नुहोस् न, इक्जाम्पलको लागि यहोशूलाई नै हेर्नुहोस्। जब मोसा बित्नुहुन्छ र मोसापछि चाहिँ मोसाको आदरणीय चेला यहोशू परमेश्वरले उहाँलाई खडा गर्नुहुन्छ र मोसालाई यहोशूलाई चाहिँ के गर्नुभएको छ भन्दै गर्दा परमेश्वरले उहाँको राज्यमा वृद्धि गर्नुभएको छ। त्यो लिडरसिपमा यहोशूलाई परमप्रभुले ल्याउनु भएको छ। त्यही कारणले गर्दै गर्दाखेरि मेरो प्रिय भाइहरू, मेरो बहिनीहरू, तपाईँ गाउन बजाउनमा तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँ लिडरसिपमा तगडा हुन सक्नुहुन्छ। एउटा न एउटा वरदान र एउटा न एउटा आशिषको स्रोत परमेश्वरले नि तपाईँको जीवनमा राखिदिनु भएको छ। त्यही कारणले गर्दै गर्दाखेरि मेरो प्रिय भाइ बहिनीहरू, तपाईँलाई गाउन बजाउन वा केहीमा आउँदैन भनेर तपाईँ चिन्तित हुनुहुन्छ भने चिन्तित नहुनुहोस्। परमेश्वरले तपाईँलाई एउटा वरदान तपाईँको जीवनमा राख्नुभएको छ। आज मण्डलीमा आउँदै गर्दाखेरि परमेश्वरको वचनहरू कतिचोटि हाम्रो भाइ बहिनीहरूले पालना गरिरहेको छैन। हाम्रो मण्डलीमा हाम्रो भाइ बहिनीहरू जब जवान हुन्छ, अन्य जाति पुरुषसँग विवाह गरेर भागेर विवाह गरिरहेको हुन्छ। जब अन्य जातिसँग विवाह गरेर हाम्रा भाइहरू बहिनीहरू भाइहरूले चर्चमा ल्याउनुहुन्छ र बहिनीहरू अन्य जातिसँग विवाह गरेर जानुहुन्छ। त्यतिखेर केही समय त उनीहरूको विवाहहरू एकदमै राम्रो हुन्छ, उनीहरूको विवाह सुन्दर हुन्छ। तर समयको अन्तराल सँगसँगै त्यो वैवाहिक जीवनमा पनि कतिचोटि समस्या आउँछ। अनि उसको बहिनीहरूको विकल्प उही अन्तिम विकल्प भनेको घर, अनि आफ्नो हृदय कुरा चाहिँ आफ्नो चर्चको फादरलाई, आफ्नो चर्चको पास्टरलाई सुनाउन र रुवाउन बाहेक अरू केही पनि हुँदैन। म आज तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु एउटा बहिनीको। त्यो बहिनी प्रभुमा एकदमै राम्रो हुनुहुन्थ्यो अनि एकदमै राम्रो, हरेक कुरामा राम्रो। एक दिन त्यो बहिनीको चाहिँ के भएछ भन्दै गर्दाखेरि अन्य जाति एउटा भाइसँग चाहिँ प्रेम सम्बन्धमा रहनु भएछ र त्यो भाइ र बहिनीको चाहिँ एकदमै प्रेम बस्यो कि उनीहरू छुट्टिन धरी नसक्ने अवस्थामा पुगेको रहेछ है। अनि जब त्यो भाइ र बहिनी एकदमै प्रेममा, एकदम उहाँको प्रेमहरू चाहिँ एकदम प्रगाढ भएर गयो, आफ्नो आमा बाउ सब कुरालाई त्यागेर चाहिँ त्यो केटासँग त्यो बहिनी भाग्नुभयो। अनि भाग्नु भइसकेपछि चाहिँ अनि त्यो भाइले चाहिँ भनेको रहेछ, म तिमीसँग विवाह गरेपछि म प्रभुमा आउनेछु, म चर्च जानेछु भनेर त्यो भाइले भन्नुभएछ त्यो बहिनीलाई। अनि भनिसक्नु भइसकेपछि चाहिँ त्यो बहिनी चाहिँ त्यो भाइको कुरामा चाहिँ विश्वास गरेर त्यो भाइसँग, अन्य जाति भाइसँग विवाह गरेर जानुभयो। अनि विवाह गरेर गइसकेपछि चाहिँ उहाँको जीवनमा, वैवाहिक जीवनमा चाहिँ केही समय त राम्रो भयो, तर केही समयपछि चाहिँ त्यो बहिनीलाई चाहिँ सासूले परमेश्वरको वचन, पवित्र शास्त्र पढ्न नदिने, अनि बाइबल देख्यो भने चाहिँ जलाइदिने, त्यो भाइ पनि त्यसपछि बहिनीसँग रिसाउने, झगडा गर्ने, अनि जाँड खाने, कुट्ने, त्यस्तो चाहिँ त्यो बहिनीको जीवनमा घट्यो। अनि त्यो बहिनी घरमा आएर चाहिँ, माइतमा आएर चाहिँ आमासँग चाहिँ रुनुहुन्थ्यो अनि आफ्नो चर्चको फादरसँग आएर रुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि नि भाइ बहिनीहरू, समय छँदा नै हामीले सही कुराको निर्णय गर्न सकेनौँ भने, समय छँदा नै सही कुराको हामीले पक्रिन सकेनौँ भने नि भाइ बहिनीहरू, जीवनमा ठुलो दुर्घटना हुन जान्छ। अनि परमेश्वरको वचनले भन्छ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्दित हो। हामीले हाम्रो हृदय जवानी हुँदै गर्दाखेरि नै, हामी जवानी अवस्थामा हुँदै गर्दाखेरि नि हामीले चाहिँ परमेश्वरमा चाहिँ के हुनु पर्यो, आनन्दित हुन सक्नु पर्यो। इक्जाम्पलको लागि हामी एउटै इक्जाम्पल हेरौँ न। पवित्र धर्मशास्त्र बाइबलमा पनि परमेश्वरले सोलोमन राजालाई भन्नुभएको हुन्छ, सोलोमन तिमीले चाहिँ के नगर्नु, पलिस्तीहरूसँग विवाह गरी नगर्नु, उनको छोरीहरूलाई तिमीले नल्याउनु भन्दै गर्दाखेरि राजा सोलोमनले पनि के गर्नुभएको छ, अन्य जातिसँग विवाह गर्नुभएको छ। र राजा सोलोमनले पछि अन्य देवी देवतालाई पूजा गरेको छ र राजा सोलोमनको मृत्यु चाहिँ दुःखदायी मृत्यु भएको छ। त्यही कारणले गर्दै गर्दाखेरि नि प्रिय भाइ बहिनीहरू, हाम्रो जीवनमा चाहिँ सुरुवात त गर्छौँ, तर सुरुवात भन्दा नि हामीले चाहिँ हाम्रो जीवनमा अन्त्य चाहिँ बेस्ट गर्नुपर्छ। अनि परमेश्वरको वचनले चाहिँ के भन्छ भन्दै गर्दाखेरि नि, तिम्रा हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। प्रिय भाइ बहिनीहरू, हाम्रो हृदयमा कतिचोटि विभिन्न कुराहरू आउँछ। हामी भावनामा जिउने मानिसहरू हौँ, किनकि हाम्रो शरीरै परमेश्वरले त्यो तरिकाले हाम्रो रचना गर्नुभएको छ। तर त्यो रचना गर्दै गर्दाखेरि नि भाइ बहिनीहरू, हामीले चाहिँ परमेश्वरमा जिउने कुरामा चाहिँ एकदमै हृदयदेखि हामीले त्यो सोचेर गर्नुपर्छ, नत्र भए हाम्रो जीवनमा समस्या आउँछ। अनि म यो कुरा किन भनिरहेको छु भन्दै गर्दाखेरि नि, हामी जवान छौँ, जवान हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको महिमाका कुराहरू, वचनका कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले के गर्नुपर्छ, सम्हालेर हाम्रो हृदयमा राख्नुपर्छ। अनि हाम्रो जीवनमा एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दै गर्दाखेरि नि, हामीले डिसिजन लिने कुरामा चाहिँ हतार गर्नु हुँदैन। यदि हामी डिसिजन लिने कुरामा हामी हतार गर्छौँ भने भाइ बहिनीहरू, हामीले पछि त्यसको समस्यामा पर्दै गर्दाखेरि त्यसको चुनौतीको सामना गर्न सक्नुपर्छ। अनि अर्को कुरामा एउटा कुरा भन्छु, जहिले पनि जवान भाइ बहिनीहरू चाहिँ आफ्नो चर्चको फादरप्रति चाहिँ जहिले पनि वफादार हुनुपर्छ। आफ्नो चर्चको फादरलाई सघाउने कुरामा, चर्चमा के कुराको अभाव छ, चर्च सरसफाइ गर्ने कुरामा होइन, चर्चलाई राम्रो तरिकाले हुर्काउने कुरामा चाहिँ जवानहरूको हात हुन्छ। चर्चमा भएका वृद्ध आमा बाबाहरू उनीहरू काम गर्न सक्नु हुँदैन। अनि जवानले नै मण्डलीको काम गर्ने, जवानले नै मण्डलीलाई सजाउने काम गर्नुपर्छ।
आफ्नो चर्चको फादरलाई सहयोग गर्ने चाहिँ जिम्मेवारी चाहिँ चर्चको जवान भाइ बहिनीहरूको हुन्छ। अनि त्यही कारणले गर्दा परमेश्वरले भन्नुभएको छ, यसकारण चिन्तालाई तिम्रो हृदयदेखि पर राख, शरीरको दुःखलाई फालिदेऊ, किनकि युवा अवस्थाको बल व्यर्थ हुन्। तर हामीले चाहिँ हाम्रो युवा अवस्थाको बल चाहिँ के गर्नुपर्छ, बलमा हामी घमण्ड गर्नु हुँदैन। तपाईँ राम्री हुनुहुन्छ बहिनी, है बहिनीहरू सुन्नुहोस्, तपाईँ एकदम राम्री हुनुहुन्छ, तर त्यो तपाईँ राम्री भयो भने तपाईँ त्यो सुन्दरतामा तपाईँले घमण्ड गर्नुहुन्छ भने त्यो तपाईँको मूर्खता हो, किनकि तपाईँ र मेरो सुन्दरता चाहिँ एक दिन के हुन्छ, विलिन भएर जान्छ। अनि जवान भाइले पनि यो कुरा बुझ्नुपर्छ, तपाईँ ह्यान्डसम हुनुहुन्छ होइन, अनि तपाईँ एकदमै बडी सडी बनाउनु भएको छ, तपाईँले यो कुरा घमण्ड नगर्नुहोस् कि तपाईँले तपाईँको शरीरको बल ताकतमा घमण्ड नगर्नुहोस्, किनकि त्यो सबै एक दिन चाहिँ चौरी परेर जान्छ। तर परमेश्वरको वचनले चाहिँ यो कुरा भन्दछ कि तपाईँ र मलाई हामीले हाम्रो जवानी अवस्थाको बल चाहिँ परमप्रभुलाई सुम्पनुपर्छ अनि युवा अवस्थामा हुँदा नै हामी परमेश्वरमा खुसी हुनुपर्छ। आज धेरै भाइ बहिनीहरू हेर्नुहोस्, ड्रग्स एडिक्टमा उनीहरूले आफ्नो जीवन व्यतीत गरिरहेको छ। हामीले हेऱ्यो भने धेरै भाइ बहिनीहरू सुधार केन्द्रमा जानु परेको छ। किन होला त भन्दै गर्दाखेरि उनीहरू चाहिँ जवान अवस्थामा हुँदाखेरि उनीहरूले सही कुराको शिक्षा नपाएको कारणले गर्दाखेरि र बाउआमाले सही शिक्षा दिन नसकेको कारणले गर्दाखेरि। तर तपाईँ र मैले प्रभुलाई पाएका छौँ र प्रभुलाई पाउँदै गर्दाखेरि तपाईँ र मैले चाहिँ परमेश्वरको भयमा जीवन जिउने छोराछोरी चाहिँ हुनुपर्दछ। हवस् त प्रिय भाइ बहिनीहरू, यो परमेश्वरको छोटो सन्देश यहीँ राख्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। जय मसीह।